कर्मघरमा कसरी सहज हुन सकुँला? म अहिलेदेखि नै सोचेर चिन्तित छु। विवाहका दिन नजिकिँदै गर्दा छोरीले भनिन्। मैले उनलाई सम्झाएँ, तिमी मात्र होइन, सबैजना यसरी नै जन्मघरबाट कर्मघर गएका हुन्। म पनि त यसरी नै गरी भित्रिएकी हुँ नि यो घरमा। बिस्तार बिस्तार सहज हुन्छ, सहज बन्नुपर्छ। उनले खुलेर कुरा गरिन् मसँग। उनीभित्रको मनको आलोडन सामुद्रिक छाल बनेर उर्लिरहेथ्यो त्यो दिन। छोरी एकोतार बोलिरहिन्, म सुनिरहेँ। यतिका वर्षहरू बिताएको यो जन्मघर, यहाँ बहने मृदुल पवन, चराहरूका सुमधुर कलरव, छरछिमेकीका श्नेहिल वचन, उता पुग्नासाथ सबका सब बिराना हुनेछन् मेरो लागि। मैले अब त्यो घरमा विश्वास बनाउनु पर्नेछ, उता बहने हावासँग परिचित बन्नुपर्नेछ, उतैका चराहरूका चिरबिरसँग बानी पार्नुपर्नेछ अनि सम्बन्धका नयाँ आँकुराहरूलाई मलजल गर्नुपर्नेछ। हजुरआमा अनि बाबाममीका काख छोडेर 2 महिना अघिसम्म अपरिचित नै रहेका मानिससँगका सम्बन्ध स्थापना पक्कै तुलबुल ल्याउने हुँदो रहेछ। म यति बेला भावनात्मक हलचलमा छु। जति जति छोरी बोलिरहिन् उति उति म भावनाले भिजिरहेँ। सम्झिएँ ख्यातिनामा कवि शम्भुप्रसादलाई, जसले छोरी बिदाईको बेला एक वानप्रस्थी परिवारका मनोतरङ्गलाई यसरी व्यक्त गरेका थिए। बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी बिदाई गरी। यस लघुकथाको शीर्षक रहेको छ नजिकिँदो बिदाइ। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ लक्ष्मण अर्याल। उहाँले चितवनबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक कामहरू अझ योभन्दा सुन्दर हुँदा शुभकामना पनि छ। यदि लघुकथा तपाईंको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरो फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरेर पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदय आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुटिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।